अनि तपाईँको
ल हाम्रो अध्यक्षज्यू ढुवाङबाट निस्किँदै हुनुहुन्छ अब।
यो एउटा पाल बुचे पनि एउटा खाली हुन्छ, अर्को बुचे खाली, सबै चारवटा त बुचिँदैन नि त।
बुचिँदैन। चारवटा रुख लिएर यहाँनिर तेर्साएर चाहिँ भाटा छापेर त्यसमाथिबाट हिँड्थ्यो। कति अब अहिले यहाँ एकजना बहिनीले ढोग्दै थियो, ल यसरी बनाइदिनु, म कति यसमा दुःख पाएको थिएँ भनेर अहिले भन्दै थियो।
खोलाले कति दुःख दिन्थ्यो?
दुःख त थियो नि, अब थोरै बाढी आउँथ्यो, नानीहरू हिँड्दाखेरि साह्रो पर्थ्यो। अनि स्कुल जानु पाउँदैन थियो बाढीले गर्दाखेरि, टारेर लानु पर्थ्यो, कहिले बोकेर सकिँदैन, स्कुलै जाँदैन थियो नानीहरू। अनि अहिले शान्त भयो नि त नि, अब त ढुक्क भयो।
ए अब ढुक्क भयो।
बर्खामा पानी पर्दा चाहिँ एकदम गाह्रो हुन्थ्यो केटाकेटी स्कुल जानेहरूलाई, अनि घाँस दाउरा गर्दा एकदम गाह्रो भयो। अब चाहिँ सजिलो हुन्छ हामीलाई।
नमस्कार, नुमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँ एउटा बस्तीको बिचमा एउटा खोला नै रहेको छ र यो खोला चाहिँ यो कलभट बनेको छ। यहाँ यति ठुला ठुला चाँडा चाहिँ ठुल्ठुलो ड्रेनहरू लगाइएको छ। यो चाहिँ पहिले चाहिँ गुहे खोला भन्थ्यो, अहिले मौसमी खोला भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ र यहाँ यो श्रमदानबाट नै बनेको भन्ने छ र अहिले यो चाहिँ श्रमदानबाट नै यसलाई यहाँ अहिले पिच बनाउने काम भइरहेको छ र देखिरहनु भएको छ यहाँहरू तपाईँहरूले। र यो चाहिँ श्रमदानबाट नै भएको र के कति श्रमदानबाट बन्यो र के कति अन्य बजेटबाट बन्यो भन्ने कुरो यहाँका जनप्रतिनिधि 5 नम्बर वडाका वडा अध्यक्षसँग पनि हामी बुझ्नेछौँ। र यो पुलले अथवा यो कलभर्टले कतिलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा पुग्छ भन्ने कुरो पनि हामी भन्ने नै छौँ। र शनिबटे अथवा गैरी गाउँ टोल बस्ती रहेको छ र यहाँ चाहिँ यसरी निर्माण भइरहेको छ र आज अन्तिम चरणमा भएको हो। र केही क्षण पछाडि हामी तपाईँहरूलाई यहाँका अध्यक्षज्यूसँग पनि हामी कुरा गर्नेछौँ। दर्शक महानुभावहरू, अहिले हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष नुमन प्रसाद थलङज्यू हुनुहुन्छ। यो चाहिँ पहिले गुहे खोला भन्थे, तर अहिले यसको नाम चाहिँ शनिबटे मौसमी खोला भनेर नामकरण गरेको छ।
मौसमी खोला,
यहाँ चाहिँ यो पुल नभएको कारणले यो पल्लो गैरी टोल होइन, गैरी टोल र यता देउराली अनि किसान चोक लगायतका स्थानीय उपभोक्ताहरूलाई चाहिँ निकै गाह्रो भएको थियो।
गई किसान चोक, माथिल्लो देउराली चोक।
अब यो एउटा कलभर्ट बनेको छ, पुलै जत्तिकै मजबुत बनेको छ। के कति फाइदाहरू हुन्छ भन्ने कुरो अध्यक्षज्यूसँग हामी भलाकुसारी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
एकदम नमस्कार तपाईँहरूलाई।
तपाईँको वाडा होइन, अब यो अहिले कलभर्ट बनिसकेको छ, मुनिबाट चाडा, यसलाई के भन्छ, कलभर्ट होम पाइप राखिएको छ, 4 दुना 8।
हजुर हजुर। होम पाइप, यो चाहिँ 4 फुट, तपाईँको डायमिटर चाहिँ 4 फुटको छ है। यो एकदम ठुलो नै हो यो साइज होइन।
यो ठुलै साइजको छ।
वास्तवमा यो तिनवटा होम पाइप हाल्दाखेरि यहाँ इनफ हो। खोला चाहिँ तपाईँको एउटा होम पाइप बराबरको मात्रै आउँछ यहाँ।
ए
र पनि यो वैकल्पिक त के भने बाइचान्स त्यो एउटा बुच्ची गयो भने वैकल्पिक छिर्ने ठाउँ हुनुपर्छ भनेर हामीले चाहिँ इन्जिनियरसँग चाहिँ तिनवटा हामीले चाहिँ इस्टिमेट गरेको हो।
दुईवटा तिनवटा हो।
जम्मा 6 पिस। यो एउटा होम पाइपको त तपाईँको 8 फिट लम्बाइ छ, 8 दुनी 16, दुईवटा जोडेको छ नि त, 16 फिट चाहिँ तपाईँको चौडाइ भने चाहिँ जस्तो गाडी पनि छिर्ने भयो त्यहाँ होइन। त्यो हिसाबले गरेको। फेरि स्थानीय साथीहरूले फेरि दुईवटा थपिदिनु भयो, 4वटा बनाएँ होइन।
ए
अब यहाँ पैसा उठाएर भए पनि हामी श्रम गरेर पनि यो 4वटा नै राखौँ भन्ने कुरो छ। अनि यहाँनिर चाहिँ तपाईँको पक्की कलभर्टको लागि पनि सिफारिस बनाएर मैले काठमाडौँ मन्त्रालयसम्म पुऱ्याएँ। हाम्रो पूर्व शिक्षा मन्त्री माननीय अशोक कुमार राईको मन्त्री क्वार्टरमा पनि मैले फाइल बुझाएँ। अनि तपाईँको प्रदेश सरकारमा पनि मैले बुझाएँ, भौतिक पूर्वाधारमा पनि बुझाएको छु, सहरी विकासमा पनि बुझाएको छु होइन। यो चाहिँ किन भन्दाखेरि पहिला त यहाँ उतातिर त मानव बस्तीहरू थिएन। अब अहिले चाहिँ तपाईँको यो खोलाभन्दा तरेर जानुपर्ने मानव बस्तीहरू चाहिँ तपाईँको 40-45 घर भएको छन्।
ए
40-45 घरको मान्छे चाहिँ तपाईँको बालबच्चाहरू चाहिँ स्कुल पढ्ने भनेको यतै हो।
उहुँ,
तपाईँको कोही सदन स्कुलमा छन्, कोही पब्लिक हाई स्कुलमा छन्, कोही डिपोमा छन्, कोही विष्णु मेमोरियलमा छन्, कोही हिमालीमा छन्, कोही चिल्ड्रेन एकाडेमीमा छन्, कोही बिलिभर्समा छन्। अनि तपाईँको रातको समयमा आपत पर्दाखेरि बिरामी हुन्छन्, अनि यही खोल्सी तरेर जानुपर्ने। र अहिले नेपालको यो जलवायु परिवर्तन पछाडि बर्सातको समयमा यो नसोचेको टाइममा तपाईँको बाढी आउँछ कि, तर धेरै लामो समय चाहिँ आउँदैनन्, त्यही 2 घन्टा 3 घन्टा मात्रै आउँछ।
उहुँ, उहुँ,
अब स्कुलको टाइम तपाईँको 10 बजी हो, अब 9 बजीदेखि 11 बजीसम्म आयो भने त सकिएको हो नि त, अनि कसरी तरेर जाने त?
अँ,
अनि तपाईँको बोकेर तर्ने भनेको अब अधिकांश छोरा मान्छेहरू चाहिँ रोजीरोटीमा बिहानै गएको हुन्छन्, अब धेरै जस्तो त विदेशै छन् होइन।
उहुँ, अँ,
अब यहीँ नेपालमा घरमा भएको पनि त अब तपाईँको रोजीरोटी गर्नु त बिहान 7 बजी त जान्छन्। भनेपछि घरमा हुने भनेको को भन्दाखेरि छोरी मान्छे मात्रै हो। त्यो छोरी मान्छेले आफ्नो नानीहरूलाई त पानी परेको बेलामा खोल्सा तराउनु त ल्याउँछन्, तर ती छोरी मान्छे नै आफै पनि तर्न सक्दैनन् क्या।
उम्, उम्, अँ,
त्यही भएर चाहिँ हामीले वैकल्पिक यहाँनिर चाहिँ काठको पुल बनाएको थियौँ हामी निर्वाचित आइसकेपछि होइन।
अँ, अँ, अँ,
र धेरै पहिला त त्यति ठुलो खोल्सा पनि आउँदैन थियो, तर अहिले अहिले आएर चाहिँ नसोचेको समयमा यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि यहाँनिर भलहरू आउँछ।
उहुँ,
तपाईँले हेर्नु न, अब पानी उत्यासम्म यो जालीको चेपसम्म अब तपाईँको फोहोर मैला चेपिरहेछन्,
आएकोदेखि
अँ, अँ,
आएको छ होइन। त्यसले गर्दाखेरि छोरी मान्छेले तार्नु नसक्ने कारणले हामीले काठको पुल बनायौँ।
अँ,
हामी सबैजना मिलेर चाहिँ हामीले त्यो काठको पुल बनायौँ र काठ चाहिँ अब तपाईँको मक्किँदै पनि गयो। अनि केही सिप नलागेपछि वडामा चाहिँ हामी बैठक बसेर छलफल गऱ्यौँ। यहाँकोले पनि हामीलाई दबाब दियो। अनि इन्जिनियरलाई मैले सोधेँ कति हाल्दाखेरि चाहिँ अन्त ल मेटेरियल मात्रै खरिद गर्ने हामीले दिउँ, 2,50,000 हालिदिउँ भने अरू चाहिँ उहाँहरूले कलेक्सन गर्नुहुन्छ।
उहुँ,
अनि यहाँको स्थानीयसँग पनि हामी सल्लाह गऱ्यौँ, हामी 2 लाख हालिदिँदाखेरि तपाईँहरू गर्नु सक्नुहुन्छ भन्दाखेरि हामी सक्छौँ भनेपछि अब 2 त हामीले बोलेको हो, तर हाल्नु चाहिँ हामीले 2,50,000 हाल्यौँ है।
उम्, अँ, अँ, अँ,
अनि यहाँ एउटा, अनि यो माथि 10 गरेमा पनि हो हामीले हालेको छौँ, जम्मा 2 ठाउँमा हो।
उम्,
अब यो माथि 10 गरेमा चाहिँ सुरुवात भएको छैन, 10 गरे पूर्वपट्टि होइन।
ए, अँ,
यहाँ चाहिँ आवश्यकता भएको हुनाले रातको र दिनको समयमा पनि यो चाहिँ हिँडिरहनु पर्ने भएको हुनाले पनि तपाईँको यहाँ चाहिँ एकदम सक्रिय भएको छ। यो यतापट्टि चाहिँ विद्युत प्राधिकरण धरानको चाहिँ कर्मचारी 2 भाइहरू बस्नुहुन्छ, तेजिन्द्र राई र गणेश राई होइन।
अँ, अँ,
उहाँहरू चाहिँ फेरि जुनसुकै समयमा अफिस गइरहनु पर्दो रहेछ क्या, विद्युत प्राधिकरणको प्राविधिकहरू चाहिँ रातको समयमा।
हो, अँ,
आज राति पनि त तपाईँको 2:30 बजे भानुचोकमा त्यही तेजिन्द्र भाइले भिडियो गरेर हालिरहेको थियो।
अँ,
अघि बिहान मैले उठेर यसो न्युज हेर्दैको 2:30 बजे भानुचोकमा अब बत्तीहरू त्यो बिग्रियो आज के भनेर हाम्रो कार्यवाहक मेयर पनि हरियालीतिर आज देखिएको थियो राति होइन।
अँ, अँ,
त्यसरी चाहिँ प्राविधिकहरू चाहिँ जुनसुकै समयमा पनि जानु पर्दो रहेछ र समस्या परेकोले यहाँनिर चाहिँ अब यो 2,50,000 यो होम पाइप खरिद गर्ने मात्रै हो, बाँकी तपाईँको गिटी बालुवा सिमेन्ट अनि श्रम तपाईँको लेबर मिस्त्री सबै उपभोक्ताबाट भएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो के भन्नु पूर्व मेयर हाम्रो हर्क साङपाङज्यूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु क्या। हुन त श्रम भनेको त धेरै पहिलादेखि नै लागु भएको हो, तर त्यो श्रमदानलाई चाहिँ नियमित चाहिँ उहाँबाट भयो क्या।
अँ, उहुँ,
अब उहाँ चाहिँ तपाईँको मेयर भइसकेर पनि एक दिन बिदा नभइकन जनताको कामको श्रमदानमा खटेको खटेको गरेर अहिले तपाईँको विश्व अब हल्लिरहेछ होइन।
अँ,
सम्भव चाहिँ तपाईँको श्रमदानबाट धेरै सम्भव हुँदो रहेछ भन्ने कुरो यही योजनाले पनि तपाईँले प्रमाणित गरेको छ।
उहुँ, अँ,
यस्ता योजना त धेरै छन्। तपाईँको अस्ति 5 नम्बर वडामा तपाईँको बगरकोट पुल बग्नै आँटिसकेको थियो, त्योभन्दा तलतिर तपाईँको मानव बस्तीहरू चाहिँ अब पलायन हुनु आँटिसकेको थियो।
उम्,
अब मेयर साहबको चाहिँ श्रमदाताहरू चाहिँ आएर चाहिँ तपाईँको 2 पटक श्रमदान गर्दाखेरि अहिले त्यो बस्ती बचेको छ, त्यो पुल पनि बचेको छ। त्यसै गरेर यता पूर्वपट्टि हाम्रो धरान 5को सेरा खोलाले कटान गरेर तपाईँको खैरेनी ठेङ्गाबारी साइडतिर तपाईँको पानमारातिर पनि गर्यो। हुन त दीर्घकालीन नहोला होइन, तर बचाउने र केही समय त मौका त पाइयो नि त होइन।
अँ,
अब बर्खामा क्षणिक त्यो बाढीलाई रोकियो, अब हिउँदोभरि त फुर्सद पाइयो, हिउँदोभरि चाहिँ मिलाउन सक्नु पऱ्यो होइन।
उम्,
तर अब के गर्नु, अब निकायले चाहिँ गर्दैनन् होइन। अब यही खोलाको माथि शिरमा तपाईँको माथिल्लो निशान डाँडामा 6 फिट 6 मिटरको एउटा कलभर्ट बन्दैछ, त्यो 7 वर्ष भइसक्यो है।
उहुँ, अँ,
प्रदेश सरकारले चाहिँ टेन्डर लगाएको 7 वर्ष हो। पशुपति बराल भन्ने एउटा चाहिँ ठेकदार छ होइन।
त्यो माथिको होइन? अँ।
अब त्यो वारी र पारी तपाईँको एजिङ वाल उठाइएको छ, काम भएको छैन, 7 वर्ष भयो। अनि त्यहाँ पनि श्रमदान गर्ने भनेर चाहिँ त्यहाँ चाहिँ मेटेरियलको पैसा लगाइदिएर चाहिँ श्रमदानबाट गरेको भए यतिको पहिला नै सकिन्थ्यो। अब यसरी चाहिँ श्रमदानबाट कामहरू गर्दाखेरि चाहिँ फेरि मलेप आलेपले समस्या पनि बनाउँदो रहेछ।
अँ।
फेरि तपाईँको 10 करोडभन्दा माथिको चाहिँ जनताबाट गर्नु नपाइने, टेन्डरै लाउनु पर्ने होइन।
अँ।
अब कोटेसनबाट चाहिँ ठेक्का लाउनु पर्ने। अब ठेक्का लायो, अब 10 लाख योजना बजेट छुट्याइएको छ नि, तपाईँको त्यो पिलो सिलो के के भन्दो रहेछ, तपाईँको 10 लाखको पैसा त 6 लाख, 7 लाख, 8 लाखभन्दा त उँभो जानै जाँदैन। अनि 2 लाख के भयो, फर्केर जान्छ। जनताले त त्यो 2 लाख यहाँ भेटियो भने त त्यो 2 लाखको त यहाँ कति सिमेन्ट किनिन्छ, कति रड किनिन्छ, कति बालुवा किनिन्छ, कति ढुङ्गा किनिन्छ नि त।
अँ।
हामीले यो ढुङ्गा पनि हामी आफै लागेर यहाँनिर चाहिँ यो खोल्सा खोल्सीको चाहिँ कलेक्सन गरेर श्रमदानबाट नै कलेक्सन गरेर ल्याइयो।
अहिले निर्माण भइसकेको छ होइन?
अब निर्माण हेर्नुहोस् त ल, यो कम्तीमा नि 30-40 वर्ष चाहिँ यहाँनिर चाहिँ यो टिक्छ।
अँ।
अब यसलाई टिकाउनुको लागि हामीले एउटा समिति बनाइदिएका छौँ होइन। त्यो समितिले के निर्णय गरेको छ भने यो होमपाइप पुललाई बचाउनुको लागि मासिक प्रत्येक घरबाट 20 रुपियाँ बचत गरेर राख्ने, अनि त्यो 20 रुपियाँले चाहिँ बर्खाको समयमा चाहिँ भत्काइगयो। अब जुन यो ग्याबिङ तारहरू भत्काइहाल्यो भने त्यो जम्मा भएको पैसाले तुरुन्तै खरिद गरेर ल्याएर लगाउने र यसलाई चाहिँ बिग्रिन नदिने भन्ने कुरो चाहिँ यहाँनिर उहाँहरूले गर्नुभएको छ। त्यो जुन सोच उहाँहरूले प्रस्तावमा कहाँ पनि ल्याउनु भयो, उहाँहरूलाई एकदम सम्मान पनि गरेको छु मैले होइन।
यो होम पाइपको आयु चाहिँ कति अरे?
यो 50 वर्ष भनेको छ, उसले त कम्पनीले 70 वर्ष भनेको छ, 70 वर्ष भनेको छ होइन।
50 वर्ष है? अँ। अँ।
तर हामीले त अब सरदरमा तपाईँ हाम्रो उसमा चाहिँ प्राविधिक उसले अब मैले पनि पढेको त होइन, सिमेन्टको आयु 50 वर्ष भन्छ होइन।
अँ।
अनि त्यसले हिसाबले चाहिँ मैले 50 वर्ष त्यही भन्छ, तर कम्पनीले चाहिँ 70 वर्ष भनेको छ।
यसको बिचमा रडहरू पनि लगाइएको छ कि छैन?
बिचमा रट छैन। प्राविधिकको सल्लाह अनुसार यो होम पाइपमाथि माटो मात्रै हालियो होइन।
ढुङ्गा? अँ। अँ। अँ।
अनि माटोमाथि चाहिँ त्यसलाई माटोलाई भिजाएर मजाले थिचेर अनि त्यस पछाडि अनि सोलिङ गरियो, किनभने गाडीहरू कुद्दाखेरि एकैचोटि त्यो होम पाइपमाथि चाहिँ नपरोस् भनेर त्यो माटोले चाहिँ के भन्छ त्यो वासरको काम गर्ने के, त्यो प्राविधिकले नै सल्लाह दिएर त्यसरी गरियो।
ए। अँ। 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 अँ।
अनि त्यहाँबाट अहिले 6 इन्चको मोटाइको चाहिँ यहाँनिर चाहिँ एकदम कडा सिमेन्ट लाएर चाहिँ यो गरेका छन्। अब सबैले चाहिँ सहयोग गर्यो।
अँ।
आज चाहिँ तपाईँको
र आज चाहिँ यो ढलाइ भएको छ यहाँ।
आज यो तपाईँको 7:30 बजेदेखि यो सुरु भएको, लगभग लगभग मैले चाहिँ 12 बजीसम्म लाग्छ होला भनेको, तर 11 बजी नै सक्यो है।
अँ। अँ। श्रमदाताहरूको पाखुरा दह्रो रहेछ।
घुइँचो एकदम त्यहाँ श्रमदाताहरू एकदम आउनुभयो र आज हामीले त गिटी पनि पुग्दैन होला भनेर यहाँ चाहिँ निर्माण समितिले एक ट्र्याक्टर गिटी पनि ल्याएको थियो, फेरि उब्रिने भएर त्यो चाहिँ फर्काइयो।
अँ।
अब बालुवा पनि अलिकति उब्रेको छ। अब यसले पनि अझै यहाँ के हुन्छ, अब यहाँनिर अलिकति यो खुल्ला अलिकति जमिन छ, यो जमिनलाई चाहिँ केही एउटा अब ज्येष्ठ नागरिक चौतारा के बनाउने हो कि भन्ने सोच पनि राखेको छन् होइन।
ए यहाँनिर। अँ। अँ। अँ।
तपाईँको हाम्रो निर्माण समितिले बोर्ड राखेको छ है।
अँ। अँ।
तपाईँको वडाले चाहिँ विनियोजन गरेको 2,50,000 छ होइन। अब जनसहभागिताबाट चाहिँ 1,39,000 3,925 रुपियाँ 44 पैसा छ।
त्यो चाहिँ योजना अन्तर्गत पर्यो।
हजुर, तर यसले चाहिँ नपुग्दो रहेछ।
अँ। पुग्दैन।
यसले पुगेन।
अँ।
उहाँहरूले लगभग लगभग 4.5 लाख चाहिँ
अँ।
गर्नुभयो। त्यो चाहिँ फेरि तपाईँको लेबर कस्ट र मिस्त्री कस्ट छैन फेरि त्यसमा, तपाईँको मेटेरियल मात्रै हो कि, मेटेरियलको मात्रै तपाईँको 4.5 लाख जस्तो गर्दाखेरि जम्मा गरेर आज सम्पन्न गरेको छ।
अँ। अब अध्यक्षज्यू, यो कलभर्टले होइन अथवा यो पुलै भनौँ होइन, यसले चाहिँ कति यहाँ उपभोक्ताहरूलाई चाहिँ फाइदा हो?
हजुर, पुल 200 जना भनेर लेखाएको छ अनि त्यहाँ 200 जना छ, जनसङ्ख्या 200 हो, तर 200 चाहिँ अलिक पुग्दैन नै होइन।
अँ, 200 त छ होइन, यो त टेन्टेटिभ।
अब त्यो 200 त पुग्दैन। घर चाहिँ तपाईँको 35 घर छ यहाँ, जग्गा त धेरै छ।
35 घर, तर जग्गा त धेरै छ मान्छे।
अनि यो के हो भने फेरि अब तपाईँलाई त थाहा छ, यो देउराली बस्ती बस्दाखेरि पहिलादेखि नै त्यहाँनिर अगाडिपट्टि अलिकति निम्न वर्गको व्यक्तिहरू तलमाथि मरौ भयो भने दाह संस्कार गर्ने एरिया यहाँ पर हो। अब पैसा हुने अलिकति सम्पत्ति हुने मान्छेले अब चतारा लान्छन्, हरियाली लान्छन्, तपाईँको बुढीगङ्गा लान्छन् होइन।
अँ। उम्,
अलिक नुहाउने अब कोहीले खत्री धारा लाला, तर अलिक निम्न वर्गको मान्छेले चाहिँ यही बाटो भएर त्यहाँ दाह संस्कार पनि गर्छन् होइन।
अँ।
अब जस्तै सानो नानीहरू कोही 1 वर्ष 1.5 वर्ष हुन्छ नि त, 6 महिने, अब त्यो।
उम्, अँ, अँ।
अनि फेरि यो एरियाको यो माथिल्लो देउराली एरियाको मान्छेहरूको चाहिँ फेरि बाख्राहरू पालनहरू यही बाटो भएर जाने हो।
उम्,
बाख्रा पालन गर्ने अनि घाँस दाउरा गर्ने रात दिन पनि बाटो यही हो।
उम्,
त्यसले गर्दाखेरि यहाँनिर चाहिँ अति नै आवश्यकता थियो होइन।
उम्,
त्यही अनुसार अब यहाँ हो। अनि यो यही खोल्साको माथि पनि छ तपाईँको यस्तै खालको होम पाइप निर्माणको लागि सेम 2,50,000 छुट्याइदिएको छ।
उम्।
तर उहाँहरूले चाहिँ सुरु गर्नुभएको छैन। सायद अघि मैले त्यहाँको टिएलओका बहिनीहरूलाई सोद्धाखेरि अब यो हप्ताभित्र चाहिँ हामी सुरु गर्दैछौँ भन्ने कुरा आएको छ।
ए।
अब भयो भने राम्रो, किनभने अब यो एउटा यो सम्झना पनि रहन्छ।
उम्। यस्तो ठाउँमा चाहिँ सानो प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ किन लाउन मान्दैन रहेछ, के रहेछ?
यो खै अब पैसै पुग्दैन भन्छ, अब होइन पैसै छैन मात्रै भन्छन्। अब यो साल त प्रदेश सरकारबाट पनि हाम्रो 5 नम्बरमा त खासै मैले योजना त देखिनँ।
उम्,
एउटा अब साम्याङ मार्गमा 20 लाख छ भन्ने चाहिँ सुनेको थिएँ होइन।
उम्, उम्,
अथवा खै काम सुरु भएको छैन। अब अहिलेसम्म 6 महिना 7 महिना भइसक्यो, अहिलेसम्म सुरु नभएको त सायद होला जस्तो लाग्दैन मलाई होइन।
अँ, अँ,
अब सोद्धाखेरि चाहिँ अब हुन्छ, अब केही दिनमा हुन्छ भन्ने कुरो छ होइन।
अँ, अँ,
त्योभन्दा अरू चाहिँ मैले देखिनँ होइन। अब तटबन्धनहरू तपाईँको अब यो सेउती पुलमुनि तपाईँको 8 लाख रुपियाँ परेको छ है।
उम्,
अब त्यो चाहिँ अब सोद्धाखेरि चाहिँ सिँचाइले चाहिँ हाम्रो नियमित कार्यक्रम हो, त्यो अन्तर्गत सेउतीमा 8 लाख र सेरा खोलामा 8 लाख हालेको हो भन्छ।
उम्,
अब हाम्रो फेरि प्रदेशको माननीयज्यूले भन्नुहुन्छ मैले विशेष सिफारिस गरेर त्यो परेको हो भन्नुहुन्छ होइन।
उम्, उम्,
तर यो कसले चाहिँ हालेको भन्ने कुरो चाहिँ म पनि अन्यलै परेँ होइन। अब सिँचाइलाई सोद्धा, जलस्रोत सिँचाइलाई सोद्धाखेरि हाम्रो नियमित बजेट हो, त्यो अन्तर्गत हो।
अँ, अँ,
जसको बजेट हो भने आउनु पैसा त प्रदेश सरकारबाट नै आउने हो होइन, उतैबाट आउने हो।
अँ,
अब सङ्घीय सरकारबाट तपाईँको यो साल हाम्रो पूर्व माननीय अशोक कुमार राईको मन्त्रीज्यूको विशेष सिफारिसमा अब 3 करोड परेको छ।
उम्, उम्,
अब त्यो चाहिँ देउराली पथ, देउराली मार्गमा परेको छ। देउराली मार्ग तपाईँको यता संयुक्ता चोकसम्म हो, त्यहाँनिर परेको छ।
उम्,
अनि त्यो र अनि तपाईँको त्यो फोक्लेन टापु ठाडो तल्लो देउरालीसँग जोडिने त्यो काम भइरहेछ होइन।
अँ, अँ, ठाडो। त्यहाँ त काम हुँदैछ अहिले होइन? अँ,
अब त्यो कामहरू भइरहेछ। अब जस सङ्घीय सरकारबाट चाहिँ त्यो एउटा हो, यो 4 वर्षमा चाहिँ अलिक देखिने खालको योजना परेको चाहिँ, नत्र भने चाहिँ हामीले यहाँबाट चाहिँ एकदम धुलो खाइ खाइ जिताएर पठाएको मन्त्रीज्यूले खासै मैले चाहिँ काम गरेको जस्तो लाग्दैन मलाई।
उम्, उम्,
तपाईँको त्यो 4 वर्षमा त्यो तपाईँको 3 करोड दिएको भनेको चाहिँ कुन ठुलो कुरो। हामी त गाविसदेखि भर्खर धरान उपमहानगरपालिकामा गाविएर हामीसँग त विकास कामहरू, विकासीय कामहरू त हाम्रो त जिउँदोको जिउँदै छ नि त।
उम्,
तपाईँको भर्खर तपाईँको सङ्घीयता सरकार सञ्चालन भएदेखि यता त हामीले ड्रेनहरू देख्न थालेको हो होइन।
अँ, उम्,
त्योभन्दा अगाडि त तपाईँको यो माथिल्लो देउरालीदेखि याक्थुङ चोकसम्म एउटा ड्रेन बनेको छ। त्यो त उपभोक्ता हामी सबैले फुटको 800 रुपियाँ 600 रुपियाँ जम्मा गरेर हामीले आफैले बनाएको हो।
अँ, अँ, उम्,
त्यतिर गाविस त्यो 5 कुने गाविस। अनि लास्टमा सकिने बेलामा चाहिँ गाविसलाई चाहिँ लाजै लाग्यो कि 1 लाख रुपियाँ चाहिँ दिएको छ। अब तपाईँको यो माथिल्लो देउरालीमा अस्ति प्रहरी चौकी छ, त्यो कुनै सरकारले पैसा दिएको छैन त्यहाँ।
अँ, अँ,
त्यतिखेर अब 3टा सरकार पनि थिएन होइन।
उम्,
अब नगरपालिका अर्कै पालिका भयो, हाम्रो चाहिँ गाविस थियो त्यतिखेर।
अँ, अँ,
अनि त्यतिखेर उपभोक्ता हामीले घर घरबाट जम्मा गरेको पैसाले 2 तले घर चौकीको लागि बनाएर हामीले गरिदिएको हो।
बनाइ, अँ,
अब त्यतिखेर पनि बनिसकेपछि चाहिँ गाविसले 1 लाख चाहिँ दिनुभयो।
उम्,
जम्मा 23 लाखमा बनेको त्यो घर।
उम्,
त्यसको निर्माण समितिको सचिव पनि मै हो होइन।
अँ, उम्,
तपाईँको हिमाली स्कुलमा विद्यार्थीहरू कोठा नभएर अलपत्र थियो। हामी चाहिँ त्यहाँनिर चाहिँ म त्यतिखेर शिक्षक अभिभावक सङ्घको अध्यक्ष थिएँ होइन। अनि हामीले चाहिँ हार गुहार गरेर सबैलाई हार गुहार गरेर त्यहाँका चाहिँ टिचर्स कर्मचारीहरूको एक एक महिनाको सेलेरी अनि शिक्षक अभिभावक सङ्घ र विविसको अध्यक्ष हाम्रो देवेन्द्र फागु चङबाङ, उहाँले चाहिँ विविसको अध्यक्ष हुनुहुन्थ्यो।
उम्,
उहाँले 6,555 कति दिनुभयो, मैले पनि त्यति नै दिएर तपाईँको अहिले 80जना विद्यार्थी अट्ने हामीले त्यसरी चाहिँ गरियो।
अँ,
त्यतिखेर त मिडियाको चलन पनि थिएन, खासै मोबाइलको चलन पनि त्यति प्रचलित थिएन।
उम्, अँ,
र त्यतिखेर धाएर हिँडेरै हामीले चाहिँ त्यो त्यसरी बनाइयो होइन। त्यसरी चाहिँ अब यो सबै उपभोक्ता र जनता मिलेर काम गरियो भने असम्भव चाहिँ हुँदैन रहेछ भन्ने कुरो चाहिँ ती कुरो पनि भयो।
भन्ने यो एउटा उदाहरण पनि हो होइन?
त्यतिखेरदेखि पनि हामीले श्रमदान त गरिआएको हौँ नि, तर हामीलाई लिड गर्ने मान्छेले नियमित चाहिँ लिड नगरेको कारणले मात्रै हो क्या यो
अहिले आएर त लिड चाहिँ अब त्यो देखिएको हुनाले त्यही सिस्टममा चाहिँ कुदिरहेछ नि।
हो। अनि लिडरै अनि सुत्दैन त, लिडरै बिदा मान्दैन होइन।
अनि अरूले के गर्नु त होइन?
अनि अरू चाहिँ अब छुट्टीको दिन छ होइन, अब खोल्सामा अघि अब लिडर आएर चाहिँ काम गरिरहेको छ, अनि फोन अध्यक्षज्यू कहाँ हुनुहुन्छ, ल यहाँ आउनु त, अब कहाँ सर, फल्ना खोलामा फल्ना ठाउँमा जानु परेन, गयो अब ढुङ्गा बोकिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। अनि त्यो भएपछि त अनि जनतालाई जागरुक भयो नि त। राम्रोलाई राम्रो चाहिँ भन्नु पऱ्यो क्या हामीले नि, त्यो नराम्रो काम होइन हो। कोही कोही कुरोहरू पनि होला, तर राम्रो र नराम्रो दुइटै हुन्छ।
ठिकै छ। अब अध्यक्षज्यू, यो आज ढलाइ भएको छ होइन, अब यो कति दिनदेखि चाहिँ यहाँका उपभोक्ताहरूले यो बाटो प्रयोग?
हजुर, यहाँ चाहिँ अत्याधिक बाख्राहरू हिँड्छन् होइन। अब आज एक दिन चाहिँ जसरी हुन्छ मान्छे बसेर पनि मेरै घरबाट च्यादर ल्याएर यहाँ छेकेको छ होइन।
ए अँ
तपाईँको यहाँनिर चाहिँ मैले नगद 5000 पनि दिएको छु, यहाँ पानी 3 कार्टन दिएको छु।
ए अँ अँ श्रमदान गर्नुभएको छ।
अनि श्रमदान अब हात हेर्नु न
भौतिक, मानसिक, शारीरिक, मानसिक होइन?
फुटेर होइन जम्मै।
अँ
यसरी चाहिँ अब सहयोग गरिरहेको छु होइन।
अँ
आज एक दिन चाहिँ यहाँनिर चाहिँ बाख्राहरू बस्तुहरू चाहिँ नहुनु नै, अनि भोलिदेखि चाहिँ बाख्रा मात्रै मान्छे मात्रै हिँड्नु चाहिँ हुन्छ होला, तर गाडीहरू चाहिँ नहिँडाउने क्या।
ए
अनि
तर यसलाई अझै सुकाउनु पर्यो होइन?
10 दिन चाहिँ अब नहिँडाउने भन्ने हो।
अँ
यसको त्यो भार क्षमता कति छ?
क्षमता त यो त धेरै मेट्रिक टन बोक्ने क्षमता हो नि तपाईँको। यो हाइड्रोको गाडी त्यो 10 चक्के यो माथि हिँडाउँदा केही फरक पर्दैन हो।
ए फरक पर्दैन होइन? ए त्यो पनि हुन्छ नि सबभन्दा पहिले त
तपाईँको ताप्लेजुङमाथि नि शङ्खसभातिर यही होम पाइपमाथि त्यो तपाईँको 10 चक्केसम्म गाडीमा चाहिँ तपाईँको हाइड्रोको सामानहरू बोकेर हिँडाएको मैले देखेको छु। पाँचथरको हेवा खोला छ नि त्यो पोरो, अनि त्यहाँ त त्यही होम पाइप लाएर त त्यत्रो ताप्लेजुङको त्यो हाइड्रोको सामानहरू त्यही बाटो भएर गइरहेछ, तम्मर करिडोर हुँदै होइन, उता पाँचथर इलाम हुँदै होइन।
अँ अँ अँ
त्यसले गर्दा त्यही देखेर पनि यो यसको क्षमता चाहिँ बढी छ भन्ने। खै भन्नु त त्यो यो कम्पनीले त भनेको थियो कति मेट्रिक टन यसको क्षमता हो भनेर होइन, तर त्यत्रो त यहाँ त के चाहिँ
अँ
के
लानु छ र। यहाँ त
अँ
भनाइ चाहिँ एउटा होइन
एउटा टिफर, एउटा गिटी बालुवा ढुङ्गा तपाईँको इँटाहरू लाने हो टिफरले, अनि जेसिबी कुदाउने हो होइन। त्योभन्दा हेभी गाडीहरू त यो बाटो हिँड्दैन।
अब अन्तिममा समग्र रूपमा तपाईँलाई नि हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँहरूको यो मिडिया मार्फत देश विदेशमा रहेर यो तपाईँले यो हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार पनि भन्न चाहन्छु। र कुनै पनि कामहरू तपाईँको ठुलो सहयोगको आशा नगरेर सानो सानो सहयोगले तपाईँको यहाँनिर कसैले एक कार्टन पानी ल्याइदिए, कसैले एक बोतल डिउ ल्याइदिए, तर त्यो एक बोतल डिउले 15 जनालाई प्यास मेट्यो होइन।
अँ
कसैले भुजा 1 किलो ल्याइदिए, हुन त भुजाको दाम त धेरै पर्दैन होइन, त्यही 100-150 कति होला, तर 1 किलो भुजाले तपाईँको 10 जना मान्छेलाई यहाँ खाजा नास्ता भयो होइन।
अँ
पैसै दिएर पनि होइन होइन, दिउँसोभरि खट्नु पनि पर्दैन। तपाईँले त्यही देश विदेशमा रहेर हेरिदिनु भयो, तपाईँको यो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट मात्रै गरिदिनु भयो भने त्यो पनि तपाईँहरूको श्रमदान हो, त्यो पनि सहयोग हो।
अँ
तपाईँहरू कहाँदेखि आएर यो एउटा भिडियो गरेर तपाईँले यो एउटा बोल्ने मौका, यो एउटा संसारमा बसिरहनु भएको हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई देखाउने एउटा तपाईँहरूले यो माध्यम तपाईँहरू आएर खिचिदिनु भयो, यो पनि तपाईँहरूको लागि श्रमदान हो।
श्रमदान होइन?
यही हो, तपाईँले पैसा दिनु पर्दैन, तपाईँलाई त्यो कुनै सामान पनि दिनु पर्दैन, तर यति यसो खिचेर तपाईँले लगाइदिनु भने त्यो पनि यहाँको बासिन्दाको यो
यहाँ भएको कुरोलाई, सत्य तथ्य कुरोलाई होइन?
सत्य कुरालाई।
उपभोक्ता निर्माण उपभोक्ता समितिलाई हौसला पनि मिल्छ। ल फलाना मिडियाले हाम्रो काममालाई चाहिँ एकदम प्रशंसा गरेर त्यो प्रचार गरिदिनु भएको रहेछ भनेर उहाँहरू पनि खुसी हुन्छ होइन। त्यही खुसी नै तपाईँहरूको सहयोग हो भन्न म चाहन्छु। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यो निर्माण समितिलाई धेरै धेरै धन्यवाद। यो निर्माण कार्यमा चाहिँ जो जो मान्छेले चाहिँ आफ्नो किसिमले सहयोग गर्नुभयो, साथ सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म 5 नम्बर वडा समितिको तर्फबाट र म व्यक्तिगत मनप्रसाद थलङ लिम्बूको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र मिडिया साथीहरूलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, सेवारो, नमस्कार।
ल हस् त यहाँलाई।
होइन, अनि फेरि पछि अब यताको टालटुल ठुल्ठुलो गर्यो।
के अरे ठुलो ठुलो त्यो देखेर चाहिँ यसो।
अनि अब पैसा भयो भने सबै सकौँला नि, भएन भने फेरि पछि गरौँला, नपुग्यो फेरि पछि गरौँला नि त।
नफर्काउँ।
दर्शक महानुभावहरू, जुन यो अहिले कलभर्ट निर्माण भइरहेको छ र यसको उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर हुन्छ, हस्, नमस्कार हजुरहरूलाई।
हजुरको शुभ नाम?
मेरो दिल्ली राई हजुर।
दिल्ली राई होइन?
हजुर म हुन्छ दिल्ली राई।
आज तपाईँहरूले यो कलभर्ट चाहिँ ढलाइ गर्नुभयो।
हजुर ढलाई गर्नु।
यो कति घर परिवार अथवा यहाँको उपभोक्ताहरू हुनुहुन्छ?
यहाँ हामीहरू उपभोक्ताहरू लगभग हामी 100 भन्दा अलिक कमी नै होला। जस्तो घर चाहिँ अहिले थोरै नै छ, तर हामीले चाहिँ यो जग्गा जमिन चाहिँ घडेरीहरू चाहिँ व्यक्ति व्यक्तिको घडेरी भएको कारणले अब हामीले त्यसको लागि चाहिँ यहाँ हामीलाई जुन यो निर्माण गर्न कम भएको कारणले त्यो व्यक्तिहरूलाई चाहिँ हामीले सबै बजेट चाहिँ व्यक्ति व्यक्तिगत हामीले फिताले नापी नापी भए पनि उहाँहरूलाई फिताले नापी नापी भए पनि हामीले कसैले 3000 होइन, त्यस्तै अब 30 फिट हुनेहरूले 3000 दिए, अलिक अब 20 फुट हुनेहरूले त्यही 2000, त्यसो त्यसो गर्दै हामीले चाहिँ यस ठाउँमा निर्माण गर्न अहिले यो ढलाइसम्म गर्न सक्यौँ।
जग्गा जमिन धेरै छ होइन? व्यक्तिहरूको घडेरीहरू धेरै छ। ए सफल हुनुभयो। अब
र यता अरू त्यो मात्रै नभएर त्यतिले नै पुगेन होइन, नपुगेको कारणले हामीले यता सङ्घ संस्थाहरू दोकानहरू भयो, अनि यो अहिले तिहालो भन्ने एउटा समाज छ, त्यो समाजहरूबाट नि हामीले चिठी पत्र काटेर उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। अब यति आर्थिकमा मात्रै नभएर उहाँहरूले भौतिक हरेक शारीरिक कुरोमा खाजाभुजामा पनि धेरै सहयोगहरू गर्नुभयो, जम्मा गर्नुभयो। अनि उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। हामीले यो यस्तो हुन्छ भनेर सोचेको थियौँ न, थोरै पैसा हामीलाई वडाबाट गरिदिनु भएको थियो। अब यति पैसाले के गर्ने भन्ने कुराहरू थियो, तर हामी बसेर छलफल गऱ्यौँ, ल हामीले एउटा आइडिया लगाउँ भन्दाखेरि कसरी हुन्छ भन्दाखेरि लु फिताले नापौँ, नापेर चाहिँ अब त्यही अनुसारले हामीले पैसा उठाउँ भनेर अनि अलिकति 200ले राखौँ भन्ने भयो, होइन मार्ग पर्छ 100ले राखौँ भनेर 100ले राख्यौँ। त्यसमा चाहिँ सबैजना चित्त उहाँहरू सबै मान्नुभयो, बुझ्नुभयो, सहमतिमा आए।
बुझ्नुभयो, चित्त बुझाइ सहमति भए।
100ले गर्दा चाहिँ 200ले त आम्मामा भन्ने भयो है। अनि
कति उठाउनु भयो 100ले गर्दा?
100ले गर्दा हामीले लगभग झन्डै 2-2.5 लाख जति हामीले उठायौँ।
2.5 लाख। अनि बाँकी
हजुर, बाँकीहरू सबै यता अन्य अन्य सङ्घ संस्थाहरूबाट दाताहरूबाट।
ए अन्य सङ्घ संस्था दाताहरू?
अनि त्यतिले नि अलिक पुगेन र फेरि हामीले थप गऱ्यौँ। हिजो हामी सबैजना यहाँ भएको उपभोक्ता जग्गा जमिन हुनेहरू सबैजना बोलायौँ। अनि लु हामीले त यसरी यति यति खर्च सबै उहाँलाई देखाएपछि उहाँहरूले फेरि भन्नुभयो लु कति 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 चाहिँ उठाउँदा पुग्छ त भन्ने कुरा भयो। त्यस पछाडि उहाँले लु हिसाब गर्दाखेरि ल 1500 रुपियाँ ल भनेर उहाँहरूले नै निकाल्नुभयो। एकैछिनमा 1500 निकालिदिनु भयो। हिजै उठ्यो, हिजै नै तपाईँको हामीले गिटीहरू ल्याउन सक्यौँ, सिमेन्ट ल्याउन सक्यौँ।
ए अँ अँ अँ
यो आजको यो ढलाइको लागि थिएन हामीसँग। अनि के गरौँ भन्दाखेरि बाँकी ल्याउँ भन्दै थियौँ, भरे सबैजना भेला भएपछि त ल 1500-1500 रुपियाँ ल उठाउँ भनेर फेरि उहाँले थपिदिनु भयो। हामीले थप्यौँ, सबैले थप्दाखेरि आज यो ढलाई सिमेन्टहरू ल्याउनु पुग्यो, गिटी ल्याउनु पुग्यो, बालुवाहरू पुग्यो। अनि
अब यहाँ गर्नुपर्ने काम चाहिँ के छ?
अब यो गर्नुपर्ने अब वरिपरि मर्मत गर्नु छ, त्यो प्लास्टरहरू गर्नु छ।
अलिअलि मर्मतहरू होला।
अनि त्यहाँ साइड साइडमा जालीहरू यसो गेबिङ त्यो खोलिन्छ कि भन्नेले जालीहरू लाउनु पर्ने छ। अझै पनि छ काम थुप्रै नै।
ढलाइ गरेको छेउछेउमा
हजुर, छेउ चाहिँ होइन, मुनि
मुनि
मुनि मुनि खोला
खोलाको उमा चाहिँ साइड साइडमा त्यो पखेटाको साइड साइडमा चाहिँ त्यहाँ चाहिँ पानी घुम्नै पर्यो, खोलिन्छ कि भन्ने उसले त्यहाँ जाली ग्याबिङ लाउने हाम्रो सुर छ। त्यहाँ ढुङ्गाहरू पनि झार्दै गरेको छ अलिअलि।
जे होस्, अब यो कलभर्ट अथवा यो पुलले गर्दा यहाँको सम्पूर्ण किसानहरूदेखि लिएर अन्य होइन व्यापार व्यवसाय गर्ने सम्पूर्णलाई फाइदा पुग्नेछ मजाले।
हजुर, पुग्ने एकदम मजाले पुग्ने छ, फाइदा राम्ररी पुग्ने छ। यो धेरै पहिला धेरै जोखिम थियो। यत्रो एउटा तिनवटा हामीले चारवटा वनसँग सम्पर्क गरेर उहाँहरू आएर देखाएर हामीले चारवटा रुख लिएर यहाँनिर तेर्साएर चाहिँ भाटा छापेर त्यसमाथिबाट हिँड्थ्यो।
काठको पुल थियो होइन।
कति अब अहिले यहाँ एकजना बहिनीले ढोक्दै थियो, ल यसरी बनाइदिनु, म कति यसमा दुःख पाएको थिएँ भनेर अहिले भन्दै थियो। अनि त्यसरी चाहिँ डराउँथ्यो, त्यो हल्लिन्थ्यो, अब पार गर्नुलाई धेरै डराउँथ्यो कि त्यो बाँस भाटाले भाँचेर खुट्टा झरिजाने हो कि भन्ने एउटा ठुलो त्रास थियो। तर अहिले चाहिँ अब यतिको भएपछि सबैको मन एकदम खुसी भएको छ होइन। एकजना बहिनीले भनिहाले अघि पनि, ढोग्दै पनि थियो, ल ठिक गर्नुभएछ यताउति भन्दै। अब यसरी चाहिँ यो चाहिँ घाँस दाउरा पानी वस्तु भाउ होइन। अब हामीलाई देउरालीमा पानीको अभाव भयो भने यही हो बाटो सबै। पहिला त धेरै यो बाटो त हिँड्थ्यो, बजार हुन्थ्यो खोलामा। अनि त्यो भएकोले अहिले सबैको मन एकदम राम्रो खुलस्त भएको छ। ल धन्यवादी भएको छ सबैजना, यसरी बनाउनु भएछ भनेर है।
ल ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, हस्।
ल ल हस्।
दिदीलाई
हाम्रो यहाँ बहिनीहरू हुनुहुन्छ, नमस्ते।
नमस्ते।
तपाईँहरूको घरतिर जाने आज पुल बनिसक्यो, कलभर्ट बन्यो होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, बनियो दाजु आजदेखि। हजुर, के भन्नु, अब राम्रो खुसी लाग्यो हाम्रो यहाँनिर अब बाटो बनेकोले। यहाँनिर अब के भन्नु, अब हाम्रो गाउँ हुन्थ्यो पनि जे होस् अब धेरै राम्रो भयो भनौँ न।
राम्रो भयो, बालबच्चाहरूलाई स्कुल जाने होइन?
हजुर हजुर, स्कुल जाने आउने, नत्र त यो अब खोला हुँदा त आउँदा त गाह्रो थियो नि त, गाडीहरू पनि अब उयो आउने थिएन। अहिले त अब यो बाटो बनेर जे होस् राम्रो भयो भनौँ न।
ए खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ, धेरै खुसी छौँ।
ल ल हस् त हस्।
हस्।
नमस्ते नमस्ते।
नमस्ते।
अब तपाईँहरूको घरतिर जाने एउटा कलभर्ट बनाउनु भयो, खुसी हुनुहुन्छ?
बनाइयो, 5 वर्षमा बनियो बल्ल बल्ल।
हो?
नानीहरूलाई दुःख थियो, पानी पहिरो आउँछ भनेर के भन्छ यो बाँसको उयो थियो, अब त ढुक्क भयो।
अब ढुक्क भयो।
ढुक्क, अब नानीहरू पढ्नु राम्रो पाइयो। के गर्नु,
तपाईँलाई अनुभव भएको थोरै बताइदिनुहोस् न, यो खोलाले कति दुःख दिन्थ्यो?
दुःख त थियो नि, अब थोरै बाढी आउँथ्यो, नानीहरू हिँड्दाखेरि साह्रो पर्थ्यो, अनि स्कुल जानु पाउँदैन थियो बाढीले गर्दाखेरि, टाढो लानु पर्थ्यो कहिले बोकेर सकिँदैन, स्कुलै जाँदैन थियो नानीहरू। अनि अहिले शान्त भयो नि त अलिकति।
ए अब शान्त भयो, खुसी हुनुहुन्छ?
अनि घर पनि थुप्रै थपियो अहिले त।
ए
अहिले त पहिले त 2 घर मात्रै थियो, अहिले त 10 घरै थपियो।
ए
अब यो पुल बनेपछि फेरि पनि थपिन्छ होला होइन?
थपिन्छ होइन, जग्गा होइन, जग्गा किनेको किनेको छ।
झन् जग्गा जमिन किन्ने परे।
ए हो, ए ल हस् त यहाँलाई ल।
हो,
धन्यवाद।
हस्।
हजुरहरू त आज श्रमदाताहरूलाई होइन खानेकुरो खुवाउने हो अरे, तपाईँहरूको घरतिर जाने बाटो बन्यो, खुसी हुनुहुन्छ?
हजुर, खानेकुरा खुवाउँदै खुसी छौँ हामी त।
एकदम खुसी।
हजुर
कहिले बन्ला र यसरी हिँडौँला भन्ने थियो होला होइन?
हजुर, बर्खामा पानी पर्दा चाहिँ एकदम गाह्रो हुन्थ्यो केटाकेटी स्कुल जानेहरूलाई, अनि घाँस दाउरा गर्दा एकदम गाह्रो भएछ। अब चाहिँ सजिलो हुन्छ हामीलाई हिँड्नु ओर्नु चाहिँ।
यो स्थानीय सरकारले चाहिँ थोरै बजेट दिनुभएको थियो, यसले सम्भव हुन्छ भन्ने जस्तो लागेको थियो कि थिएन?
तपाईँहरूलाई पनि धन्यवाद। हजुर, थिएन हामीलाई थिएन, किनभने थोरै पैसामा चाहिँ बन्न गाह्रो हुन्छ। अब जस्तो आफू आफूले चाहिँ सहयोग गरेर चाहिँ बन्छ कि भन्ने आशा थियो। थोरै थोरै सहयोगले पनि यतिसम्म चाहिँ बन्यो। अब केही चाहिँ यो के भन्छ ऋण छ, अब त्यो चाहिँ अब वडाले हेर्नुहुन्छ होला।
ए ल हस् त।
हुन्छ।